शक्ति जुटिसकेको छ, नारीले शक्ति पाइसकेका छन्, महाकाली र कालीको रूपमा हामी आइसकेका छौँ। दिदीबहिनीहरू, तपाईँहरू कति नै चिन्ता डर नमानेर एकजुट भएर वित्तीय दलालहरूका एक एक हिसाब किताब र उहाँहरूसित प्रतिस्पर्धा भए पनि हाम्रा महिलाहरू लड्न सक्छन्, न्याय माग्न सक्छन् भन्ने म ढुक्क छु। त्यही क्रममा मैले फोटो पनि हालेको छु, तपाईँहरूले हेर्नुभयो होला। युनिक नेपालले भित्रको ढोका लाएर बाहिरको ढोका लाएर च्यालेन्ज गेटबाट उसले पत्र बुझाएको छ कि हामीले कहाँसम्मको न्याय पाउने रहेछौँ, हामीले कहाँसम्मको राम्रो काम गरेका रहेछौँ। ल आफै सोचिदिनुहोस् त, तिनवटा ढोका भित्रबाट च्यालेन्ज गेटबाट पत्र लगाएको छ। त्यो डराउनुको कारण के त? संस्थाहरूले अन्याय गरेकै छन्, हामी अन्यायमा परेकै छौँ, हामी अन्याय गरेकै छौँ भनेर ऊ लुकेर लिएछ भने हामीले न्याय पाउने दिन नजिक आइसकेको छ। हामी ढुलमलिनु हुँदैन। हामी महिला भनेको एकजुट हुनुपर्छ, एकजुट भएर हिँड्न पर्छ। भोलि हामीले न्याय अनिवार्य पाउनेछौँ र महिलाको परिचय, अग्नि परिचय त्यति बेला हुनेछ, कति रहेछ महिलामाथि शक्ति भन्ने कुरा र महिला कति दबाब र कति पीडित र कति अन्यायमा परेका छन् भन्ने कुरा हामीले त्यति बेला थाहा पाउनेछौँ। र सम्पूर्ण दिदीबहिनीलाई एउटा अर्को कुरा मैले के भन्न चाहेँ, तपाईँ जति बोल्नुहुन्न त्यति आफूलाई घाटा हो, जति तपाईँहरू बोल्नुहुन्न त्यति पछाडि हुनुहुन्छ, संस्थाहरूले त्यति नै दबाइरहनुहुन्छ। हाम्रा पीडित दिदीबहिनीहरू एक्लै एक्लै हुन्छन्, यहाँ आए बोल्न सक्नुहुन्न, किन बोल्नुहुन्न? तपाईँलाई न्याय दिने त हामी छौँ नि, ठाउँमा पुर्याउने त हामी छौँ नि, होइन? आज हामीले सहकारीमा चिठी पठाउँदा मिना म्याडम सहकारीमा चिठी किन आयो, हामी अलमल्लमा पऱ्यौँ भन्नुहुन्छ कि उहाँहरूले। सहकारीमा चिठी किन आयो उहाँहरूले जान्न भएन, हामीले कति गल्ती गरेका छौँ, कति सही गरेका छौँ र यो चिठी आज किन आयो भनेर उहाँको व्यवस्थापक, उहाँका सञ्चालकले थाहा पाउनु पऱ्यो नि त, हो? आज एउटा संस्थामा गएर फोटो खिच्न डराउनुहुन्छ, म्याडम फोटो नखिचिदिनुहोस्, हाम्रो माथिको सिओले गाली गर्छ भन्नुहुन्छ। कर्मचारी किन गर्छ सिओले गाली? हामी त प्रत्यक्ष सहजीकरणको पत्र लिएर गर्छौँ भने पत्र मात्रै होइन, मैले दिदीबहिनीलाई यहाँ भने अब नारी शक्ति रोडमा आइसक्यो, नारी आगो बल्छ र हामीले न्याय मागेर छोड्छौँ, हिसाब किताब एक एक गरेर छोड्छौँ। र दिदीबहिनीहरू, तपाईँहरूले अबबाट आउने दिनबाट आजदेखि उता को को कालो सूची पर्नु भएको छ, कतिका छोराछोरी कालो सूची परेछन्, कतिकी छोरी कालो सूची परेछन् र कतिका बुढा कालो सूची परेछन्, उहाँहरूको डाटा आफ्नो टोलमा आफ्नो नगरमा एकदमै कलेक्सन गर्नुहोला। त्यो हामी फेरि एक दिन बसेर त्यो कहाँ जानुपर्छ, के गर्नुपर्छ र कसरी अगाडि हिँड्नुपर्छ भन्ने हाम्रो छलफल गर्नेछौँ हामी। र हाम्रा दिदीबहिनी कारण के के हो, तर म मिना आचार्य हिँड्न परेन के त्यो ठाउँका 60-70 जना महिला गएर आफै पत्र बुझाएको छन् राजापुर नगरपालिका। किन तपाईँ बस्नुहोस्, आराम गर्नुहोस् म्याडम, अब हामी हिँड्छौँ भन्ने भइसकेका रहेछन्।
एउटा चाहिँ त्यो यहाँको ब्रान्च म्यानेजरभन्दा अलि माथितिरको एउटा चाहिँ यो यिनीहरूको प्रदेशको के हुँदो रहेछ है, यो त्यो चाहिँ कर्मचारी छ यहाँ। उसले चाहिँ हरेक कुराहरू चाहिँ त्यो एनआइसी लघुवित्त संस्थाको हो, उसले हरेक कुराहरू मसँग सेयर गर्छ। तर मैले अब हाम्रो सङ्घर्ष कार्यक्रमहरू केही उसले दिन्छु कि भनेर चाहिँ सधैँ मागिरहन्छ क्या, तर मैले त यिनी आन्दोलनका कार्यक्रमहरू उता म त थाल्ने कुरा त मैले गर्दैन। त्यसैले चाहिँ उसले के भन्यो भन्दाखेरि म सनसिरी छोडेर चाहिँ म ठकुराबा आइपुगेँ सर, भुरीगाउँतिर मेरा क्लाइन्टहरू धेरै छन्, त्यसो भएको कारणले गर्दाखेरि कहिले कालो मुसो लगाउँछन् कि होइन, म अब जानु पर्यो क्लाइन्टहरूसँग जानु पर्यो, कालो मुसो लगाउँछन् कि भन्ने त्यस्ता खालको कुराहरू उहाँले गर्नुभयो। मैले भने अब त्यो तपाईँको व्यवहार हो, कस्तो तपाईँले फुल दिनुहुन्छ भने उनीहरूले फुल दिने हो, तपाईँले ढुङ्गाले हान्नुहुन्छ भने उनीहरूले ढुङ्गाले हान्छन्, त्यसैले तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ उस्तै खालको छ, यो अवस्थामा चाहिँ अलिक सचेत हुनुहोला भनेर चाहिँ मैले भने कि। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनको स्पृष्टता र हाम्रो आन्दोलनको गति हामीले चाहिँ धेरै लगभग भनौँ न लगभग तपाईँको चाहिँ अन्तिम अन्तिम सम्म चाहिँ हामी प्रवेश गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब नआत्तिन।
एउटै व्यक्ति जो हुनुहुन्छ शिखा रेश्मी, जम्मा 1 लाख मात्र ऋण लिनुभएको उहाँ, तर 1 लाख ऋण लिएको कारणले आफ्नो श्रीमानलाई विदेश पठाउने क्रममा श्रीमान विदेश जाने बित्तिकै 3 महिनासम्म त पैसा नेपालमा आउँदैन नि त, रुखमा फलेको छैन, काम गर्दै गर्दा ढिलो चाँडो हुन्छ। जब त्यो किस्ता तिर्न नसकेपछि लघुवित्त संस्थाले त्यही घरमै गएर टर्चर दिइसकेपछि शिखा रेश्मी लगायत 3 जना दिदीबहिनीहरूले अब हामी यसरी चाहिँ बस्न सक्दैन है, यो चाहिँ पैसा तिर्न सक्दैनौँ। विदेश गएको मान्छेलाई पनि केही पर्खिनुपर्छ नि, टाइम दिनुपर्छ नि लघुवित्त संस्थाले। टाइम नदिकन उहाँहरू चाहिँ विदेशबाट पैसा आउने अलिक ढिलो भइसकेपछि लघुवित्तको टर्चरको कारणले गर्दा उहाँ तिनवटा दिदी बहिनीहरू चाहिँ डोरी लिएर आत्महत्याको लागि जङ्गल पस्नु भएको थियो। जङ्गल पस्ने क्रममा जुन मणिराम ज्ञवाली अहिले जुन हाम्रो यो नेपाल अधिराज्यभरिको दिदीबहिनीहरूको जुन बाटो बचाउने एउटा बाटो संरक्षक हुनुहुन्छ, उहाँले चाहिँ बचाउने क्रममा अहिले एउटा शिखा रेश्मी मात्रै होइन, अहिले नेपाल अधिराज्यभरि त्यो शिखा रेश्मी होइन, अहिले लाखौँ करोडौँ शिखा रेश्मी जन्मिसकेको छ। र म भन्छु यो बर्दिया जिल्लामा पनि एउटा आशा सञ्जेल होइन, तपाईँहरू अब यो आशा सञ्जेलको ठाउँमा कैयौँ हजारौँ आशा सञ्जेल जन्मिनुहोस् र जन्मिसक्नु भएको छ पक्कै पनि। र अहिले हामी यो कार्यक्रम गर्दै गर्दा किनकि जुन कि हाम्रो यो जेठ 4 गते र गत वर्षमा 2081 सालको जुन हाम्रो पैदल यात्री आन्दोलन गर्दा गर्दै हामीले त्यति बेला पनि जुन कि हाम्रो कार्यदल समिति चयन भइसकेपछि पनि त्यति बेलाको निर्णय हो जुन कि रामबहादुर यादव सिओहरूको लेखापालकको रामबहादुर यादवले निर्णय गरेको छ। लघुवित्त संस्थालाई लघुवित्त संस्थामा बसेको दिदीबहिनी पीडित दिदीबहिनीलाई 4 वर्षसम्म कालो सूचीमा राख्न नपाउने, धितो लिलाम गर्न नपाउने भनेको छ, नियममै छ। तर यो लघुवित्त संस्थाले खै त मानेको, खै टेरेको, नेपाल सरकारको नियम त मानिरहेको छैन भने हाम्रो सङ्घर्ष समितिको नियम के मान्ला यो लघुवित्त संस्थाले? जुन कि यो नेपालको यो दलालको यो वित्तीय माफिया दलालको सरकार रहेछ के, तपाईँ हाम्रो सरकार होइन, यो पक्कै पनि वित्तीय माफिया दलालको सरकार हो यो। यदि पीडित दिदीबहिनीको सरकार हुन्थ्यो भने यो सुनवाई चाहिँ 1 वर्षभित्र नै हुन्थ्यो, तर हाम्रो सरकार छैन, हाम्रो सुनवाई चाहिँ कसैले गर्दैन। त्यही भएर तपाईँहरू आफ्नो लागि आफूले लड्नुपर्छ, कसैको लागि कसैले पनि लडिदिने उहाँको कुनै कसैको पनि बाटो हेर्नेवाला छैन दिदीबहिनीहरू। अस्ति भर्खर हेऱ्यौँ त हामी बर्दिया जिल्लामा हामीले मैना पोखर बर्हेटाल गाउँपालिका मैना पोखरबाट सुरुवात गऱ्यौँ त। ताला मार्ने क्रममा जुन कि मेरो माइक्रो फाइनेन्स संस्थाले कैयौँ दिदीबहिनीहरूको जग्गा लिलाम गरिदिन्छु गरिदिन्छु भनेर एउटा धम्की दिइरहेको थियो। त्यहाँ जाने क्रममा त्यहाँको लघुवित्त संस्था जुन कि हाकिम पहिले चाहिँ बाइक लिएर भागिसकेको थियो, हामीले फोन गर्दा बोलाउँदा पनि लगभग आधा एक घन्टा पछि आएको छ। त्यहाँ गर्दा गर्दै पनि अरू लघुवित्त संस्थाले चाहिँ आफै ताला लगाएर भागेको छ र भित्रै बसेको अवस्था पनि छ क्या। यदि लघुवित्त संस्थाले गलत नगरेको भए, हामीले न्यायपूर्ण ऋण लगाएको भए तिनीहरू किन भाग्थ्यो र? उनीहरू आफ्नो गल्ती आफै देखाइरहेको छ। हामीले बुझ्नुपर्छ यहाँ हामीले ऋण तिर्दैनौँ भनेको छैनौँ, ऋण तिर्छौँ, तर हामीले आफ्नो हिसाब किताब मागिरहेको छ नि त। खै त न हाम्रो हिसाब किताब देखाउन सकिरहेको छ, न सरकारले नियम लगाएको नियम पालना गरेको छ क्या, न हाम्रो प्रतिवेदनलाई पनि उल्लेखित गर्न दिइरहेको छ। यो लघुवित्त संस्थाले को ल्याएको छ, कुन सरकार मार्फत चलिरहेछ कि लघुवित्त संस्था को हो भन्छु। न हाम्रो आमा पक्ष, न बाउ पक्ष, न दाजुभाइ पक्ष हो नि त। आखिर मार्नुपर्ने बाध्य किन बनायो? नेपाल अधिराज्यभरि अहिलेसम्म जुन कि यो लघुवित्त संस्था अहिले नेपालमा भित्रिएको तपाईँको 30-35 वर्ष भएको छ। 30-35 वर्षभित्र लगभग 1600 दिदीबहिनीहरू मरिसकेको, बितिसक्नु भएको छ कि लघुवित्त संस्थाको टर्चरले गर्दा। र कैयौँ सयौँ दिदीबहिनीहरू आफ्नो बालबच्चा छोडेर पनि विदेश जानुपर्ने अथवा इन्डिया जानुपर्ने अवस्था छ। किनकि अस्ति भर्खरै हाम्रो यो कैलाली जिल्लाको एकजना 30 वर्षको दिदी, 30 वर्षको बहिनी बेङ्गलोर गइसकेपछि त्यहाँको बेङ्गलोरको मान्छेले के गरेछ, एउटा व्यक्तिलाई 30 टुक्रा बनाएर फ्रिजमा राखेको छ के। के लघुवित्त संस्थाले हामी तँलाई ऋण दिन्छौँ, ऋण तिर्न नसकेपछि विदेश गएर अथवा इन्डिया गएर तेरो विदेशी मान्छेहरू, इन्डियन मान्छेहरू तँलाई 30-40 टुक्रा बनाएर के अरे उसमा फ्रिजमा राख्ने भनेर पठाएको हो। त्यो सहमति गरेर ऋण लिएको हो हामी, त्यो कदापि होइन। त्यही भएर अब हामी यो सङ्घर्ष समिति र हाम्रो जुन वित्तीय उत्पीडित विरुद्ध महिला समिति यो बनाएको छौँ, यो टिमले अब यो नेपाल अधिराज्यभरिमा जुन कि यो लघुवित्त संस्थाको ज्यादती छ, जुन लघुवित्त संस्थाले यो दिदीबहिनीलाई पीडा दिइरहेको छ, दिदीबहिनीलाई आफ्नो घरबार बिन गराइरहेको छ, यो गराउन नपाओस् है। कारण त्यो